साथीहरूलाई मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले हामी लाकुरी भन्ज्याङतर्फ जाँदैछौँ। अहिले हामी ग्वार्को चोक आइपुगेका छौँ है साथीहरू। हामी यहाँबाट सिधा जाने, यताबाट लेफ्ट गयो भने चाहिँ कोटेश्वर निस्किने, यताबाट राइट गयो भने चाहिँ, यताबाट गयो भने चाहिँ उहाँ सातोबाट निस्किने हो। यो अहिले नयाँ बनाएको ब्रिज हो साथीहरू। अब हामी यहाँबाट सिधा जाँदैछौँ। अहिले हामी इमाडोल कृष्ण मन्दिरतर्फ आइपुगेका छौँ है साथीहरू। यता दायाँपट्टि कृष्ण मन्दिर त्यही हो, यताको बायाँपट्टिको यो कृष्ण मन्दिर। हामी यहाँबाट सिधा जाँदैछौँ है साथीहरू, लुबु हुँदै। अब हामी यता है सानो सानो गाउँ आइपुगेका छौँ है साथीहरू, सानो गाउँ। यता दायाँपट्टि चाहिँ यो भाटभटेनी है। हामी अब यो भाटभटेनीलाई छोडेर अगाडि बढ्दैछौँ। बाटो त एकदमै राम्रो छ साथीहरू। यता हेर्नुहोस् त, यो सानी गाउँदेखि लुबुसम्मको बाटो पनि एकदमै राम्रो छ। त्यहाँको माथिको बाटो चाहिँ के कस्तो छ हेर्नै पर्छ साथीहरू। हेर्दै जाऊँ न, सँगै जाऊँ साथीहरू तपाईँहरू पनि। अब चाहिँ हामी लुबु आइपुगेका छौँ है साथीहरू। यो लुबुको भित्र जाँदैछौँ। बस पार्क अलिकति पर बस पार्क पुगिन्छ साथीहरू यो लुबुको। हामीले माथि सिधै यो पिपलको बोट देखेको छ नि साथीहरू, त्यही हो बस पार्क चाहिँ मेन लुबुको बस पार्क चाहिँ यही हो क्या साथीहरू। बाटो त साथीहरू एकदमै बवाल रहेछ, एकदमै राम्रो बाटो त। यो ठाउँलाई चाहिँ साथीहरू सेल्फी रोड भन्दो रहेछ क्या साथीहरू। राम्रो छ त सेल्फी रोड। आर्मीहरू बस्नु भयो, आर्मीहरू बस्नु रहेछ त, अहिले के छ खै। अब हामी जङ्गलको बाटो पुग्यौँ। यहाँ सिधा होइन क्या अरे, यता लेफ्ट जाने हो हाम्रो बाटो, यताबाट जाने हो। लाकुरी भन्ज्याङको लागि यो बाटो जाने हो। जङ्गलै जङ्गल रहेछ साथीहरू। यहाँ त कति चिसो हावा क्या साथीहरू। त्यहाँ मुनि चाहिँ गर्मी भइरहेको थियो, जस बाइकमा पनि न्यानो तातो गर्मी भइरहेको थियो। यता आउनु बित्तिकै कस्तो चिसो के। यो अस्ति नै हामी धेरै अगाडि एकचोटि आएको थियो, त्यो बेला चाहिँ यो बाटो पनि कच्ची रोड थियो, अहिले चाहिँ पिच बनाइसकेको रहेछ। हामी चाहिँ साथीहरू अहिले स्कुटीमा आएको है। स्कुटीमा चाहिँ त्यति तान्न चाहिँ अलिक गाह्रो हुने रहेछ, तर तान्छ। तर जहाँ त्यहीँ यस्तो कुर्सीहरू राखिरहेको रहेछ है साथीहरू, एकदमै राम्रो क्या। अब बस्न पनि मिल्यो, आराम गर्न पनि मिल्यो, एकदम मजाको ठाउँ रहेछ साथीहरू। लाकुरी भन्ज्याङ जाने बाटो भनेर यता माथिबाट आएको साथीहरू, माथि बाटो त यही हो, तर यहाँ अहिले पहिरो आएर सबै बाटो बन्द रहेछ। तर छेउमा जानै डर लाग्यो क्या साथीहरू, सबै यो झरे रहेछ, जानै डर लाग्यो।
फेरि यतैबाट फर्किने अब साथीहरू, फर्किने उता तलको बाटो फेरि माथि जान मिल्दो रहेछ। हेर्नु साथी, यो सबै बाटो गएको रहेछ। यता पनि छ, दुई तिन ठाउँमै रहेछ। अब हामी त त्यसमा पनि बाटो खुल्ला होला भनेर हिँडेको, खतम रहेछ बाटो त। अब साथीहरू हामी यो माथिको बाटो जाने, अघि पनि यतैबाट जान खोजेको है, तर नगइकन सिधा बाटो, खास जाने त सिधै बाटो हो, तर हामी चाहिँ सिधै बाटो जाने, त्यहाँ बाटो बिग्रेको भएर अब यताबाट माथिबाट चढौँ न। के गर्ने साथीहरू, त्यो स्कुटी अलिकति पुरानो भयो, डबल रोड तान्नै गाह्रो भयो क्या, उकालो एकदमै उकालो छ, हेर्न यस्तो उकालो छ, अनि तपाईँको तान्नै गाह्रो भयो, त्यसैले म झरिहालेको। ल जाओस्, गुडिरा स्कुटीबाट पनि लट्ट झरिहालेको। के गर्नु बाइक उहाँले दाइले तपाईँको बाइक लिएर जाउँ न भन्थ्यो मलाई, तर के गर्नु बाइक लिएर जाने, अनि एउटा भिडियो बनाउनु पर्छ, नाइ म बाइक लग्दिनँ तपाईँकै लिएर जाउँ भनेको। बाइक तपाईँ चलाउनु न भन्दाखेरि मान्नु भएन, नाइ म तिम्रो बाइक चलाउँदिनँ म भन्थ्यो, स्कुटीले तान्न गाह्रो भयो। यता चाहिँ अलिकति बाटो अफरोड रहेछ, बाटो मतलब अघि मुनि बनाउँदै पनि थियो, अलिकति बनाउनेहरूले बनाउँदै पनि थियो, यहाँ डोजरहरू पनि रोकिरहेछ। बाटो त यता एकदमै खतमै रहेछ साथीहरू, यस्तो छ बाटो। अहिले हामी लाकुरी भन्ज्याङ आइपुग्यो है साथीहरू, भर्खर पुगेको मात्रै हो, बाटोमा अझै मोटरसाइकल रोकेको छैन, माथि उसमा जाँदैछौँ। अझ उकालो बाँकी छ साथीहरू, गेट त भर्खर देखिँदैछ। फेरि यसो हेर्दाखेरि जुम गर्दाखेरि त धागो जस्तो देखिन्छ, तर धागो होइन रहेछ नि त साथी, त्यो सबै ढलै हो, साइडमा बनाएको ढल रहेछ। फेरि तान्न छोड्यो के साथीहरू, त्यसैले झरिहालेको। यता पछाडिको बाटो गयो भने माथि भित्रसम्मै छिर्न मिल्ने रहेछ क्या, त्यसैले यता पछाडिबाट हिँडेको।
अब अझै चौर जग्गा त घुम्नु होला।
आइपुग्यो आइपुग्यो साथीहरू, अहिले मनमोहन पार्क गेट यही हो है साथीहरू, मनमोहन पार्कको। दाइ आजको यात्रा कस्तो भयो दाइ?
यात्रा बेहाल भयो आज, स्कुटी ल्याएर अलिकति दुःख पाए जस्तै लाग्यो। के भने बाइक ल्याएन, स्कुटीले अलिकति गाह्रो बनायो, नत्र अघि पछि त राम्रै थियो। अफरोड थियो, अफरोड त्यसमाथि उकालो, त्यसले गर्दाखेरि अलिकति गाह्रै भयो।
ठिक छ नि। यहाँ माथि आउँदा, यहाँ आउँदाखेरि कस्तो अनुभव भयो त दाइ यहाँ पुगिसकेपछि?
यहाँ आउँदाखेरि त पिस ठाउँ छ नि त यो, मान्दैन के अरे दुई दाजुभाइ मजाले घुम्यो आनन्दले। यही हो जिन्दगीको मजा भन्ने नि यही हो।
भ्यू टावर दाइ साथीहरू, यो भ्यू टावर रहेछ, राम्रो बनाएको छ साथीहरू अहिले त।
पहिला धेरै अगाडि आएको थियो साथीहरू, यिनीहरू यो बनाउनलाई सुरु सुरु गरेको थियो, अहिले त बनाएर तयार बनाएर रहेछ। केही थिएन, यो बनाउनलाई मात्रै सुरु गरेको थिएँ म आउँदा। अझ पनि माथि जाने वातावरण रहेनछ, ऊ चुकुल चुकुल लगाइरहेछ। एकदम राम्रो देखेछ साथीहरू। जो कोही पनि नआएको कोही साथीहरू छ भने आउनुहोस् है, एकचोटि त आउनै पर्ने ठाउँ हो साथीहरू, रमाइलो एकदम पिसफुल ठाउँ हो साथीहरू। यो चाहिँ पछाडिको बाटो है साथीहरू, जुन यो यता पछाडि पनि गेट छ, त्यहाँबाट पनि आउन मिल्ने बाटो हो कि त्यो गेट खोलेको छैन। अघि हामी पनि त्यहाँ म पनि त्यहाँबाट छिरेँ हो, आउँछु भनेर आएको तर मिलेन, गेट खोलेको रहेनछ। यो हो नि ठाउँ। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैहरूलाई, सबै साथीहरूलाई धन्यवाद, thank you है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने साथी सबैहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँला।